नमस्ते। आजको हाम्रो चिल्ड्रेन पोडकास्टको एपिसोडमा हामीसँग एकदमै फेमस अनुहार हुनुहुन्छ। सबैले बोक्सीको घर हेर्नुभएको छ होला है, पक्कै पनि। उहाँ खास गरेर सिनेमा प्लस ड्रामा दुवैतिर एकदमै इन्भल्भ भइरहनु भएको छ र उहाँ फेरि स्टुडेन्ट पनि हो है। पढाइ प्लस आफ्नो काम दुवैलाई एकदम ब्यालेन्समा राखेर लिएर गइरहनु भएको छ र उहाँको नाम हो सुपला सापकोटा। Okay, so welcome.
Thank you.
सबैभन्दा पहिला त तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम।
हजुर, thank you.
अनि एकदम फर्स्टमा मलाई बुझ्न मन लागेको चाहिँ सुपला है, सुपला कस्तो राम्रो नाम, अलिकति युनिक छ है।
हजुर।
जस्तो मैले जुन चिनेँ नि, अब मैले सुपला भनेर ठ्याक्क चिन्दाखेरि र सबैजनाले कसरी चिन्नुपर्छ अथवा तपाईँको बारेमा चाहिँ कसरी थाहा पाउनु, के के थाहा पाउनुपर्छ त?
अब म सबैसँग एकदमै नर्मलै हो। अब तपाईँले एउटा स्टुडेन्टको रूपमा पनि हेर्नुहुन्छ होला, अब मम्मी बाबाले छोरीको रूपमा, साथीहरूले साथीको रूपमा, अनि सबैसँग डिफ्रेन्ट बिहेभियर हुन्छ। अनि नेपालको लागि चाहिँ म छोरीको रूपमा चिन्नुपर्छ होला।
ओके। जस्तो मलाई चाहिँ एउटा के, जस्तो सुपला नेमको, तपाईँको नामको मिनिङ पनि भनिदिनु न, खास के हो त्यो चाहिँ?
नाम चाहिँ म बुद्ध पूर्णिमामा जन्मेको हो।
ए, ओके।
अनि त्यही भएर बाबाले नाम राखिदिनु भएको हो। सु भनेको चाहिँ शुभ, अनि पला भनेको चाहिँ टाइम, गुड टाइम।
हुन्छ नि, अब कतिले पनि भन्नुहुन्छ मेरो छोराछोरीलाई पनि म चाहिँ एउटा कलाकार बनाउन चाहन्छु भन्नुहुन्छ होइन। जस्तो तपाईँलाई के लाग्छ, तपाईँ अलरेडी एउटा राम्रो प्लेटफर्म पाइसक्नु भएको छ, एक्सपिरियन्स गरिसक्नु भएको छ होइन, एउटा कलाकार बन्नको लागि के के हुनुपर्छ, कसरी सुरु गर्नुपर्छ?
फर्स्टमा चाहिँ त्यो कामप्रति एकदमै डेडिकेटेड हुनुपर्छ। अनि आफ्नो ड्रिम के हो, आफ्नो गोल के हो भन्ने सेट गर्नुपर्छ। अनि एक्टिङ भन्दा नि फर्स्टमा अब बाल कलाकारहरूले चाहिँ फर्स्टमा चाहिँ पढाइमै फोकस गर्नुपर्छ होला। अनि पढेपछि पढाइ र एक्टिङलाई सँगै लिएर जाँदै गर्दाखेरि चाहिँ हुन्छ, राम्रो हुन्छ।
पढ्ने भन्ने कुरा पछि जस्तो यही करियर बनाउँछु भन्नेले पनि अब यही नै पढ्नु पर्यो नि त। कसरी कसरी जोडिन्छ एउटा बच्चाले पढाइलाई ध्यान, पढाइमा महत्त्व दिँदा दिँदै कलाकार पनि बनिरहेको हुन्छ नि, त्यो चाहिँ कसरी जोडिन्छ?
त्यो चाहिँ अब लाइक कतिजना बच्चाहरू चाहिँ अब यही फिल्मी सब्जेक्टमै पढे पनि हुन्छ होइन। अनि त्यसपछि म पनि त्यही गर्ने भनेको थिएँ, टुवेल्भसम्म चाहिँ सब्जेक्टै लिएर पढ्छु। अनि त्यसपछि चाहिँ फिल्म कलेजहरूमा डिप्लोमासम्म गर्ने, डिप्लोमाभन्दा माथि नै गर्ने, जे होस् मेन चाहिँ
त्यो त्यसमै जे होस् एकाडेमिक रूपमा पनि आफूलाई एकदम फिट राख्ने होइन, मतलब अवेर हुने होइन, नलेज राख्ने, अनि यता प्र्याक्टिकली पनि भयो होइन। कस्तो हुन्छ, के छ काम गर्दाखेरि जति पनि भेट्नुहुन्छ नि उहाँले के भन्नुहुन्छ, तिम्रो पढाइलाई निरन्तरता दिनुपर्छ अनि बल्ल चाहिँ योलाई पनि सँगै लानुपर्छ, कसरी के भन्नुहुन्छ त्यो कुरा?
अहिले त जसलाई भेट्छु लाइक फर्स्टमा चाहिँ तिमीले एकदमै राम्रो काम गरेको रहेछौ भनेर पहिला तारिफ गर्नुहुन्छ। अनि सबैले अहिलेसम्म लाइक जसले तारिफ गर्नुभएको छ नि उहाँले मलाई यादै छ, यो भन्नु चाहिँ हुन्छ हुन्छ भन्ने कुरा चाहिँ फिक्सै छ। तिमीले राम्रो एक्टिङ गर्छौ तर पढाइलाई चाहिँ नछोड है, पढाइ चाहिँ इम्पोर्टेन्ट छ भनेर जसले पनि भन्नुहुन्छ कि जसले भेटे उहाँहरूले भनिरहनु नै हुन्छ।
ओके। अर्को चाहिँ जस्तो बालबालिकाले पारिवारिक माहौलहरू के हुन्छ, जस्तो बुवा आमा तपाईँको, जस्तो तपाईँकोमा चाहिँ अब लक्कीली भनौँ न होइन, अथवा हुन त त्यो मात्रै पाटो पनि होइन होइन, तपाईँमा भएको लगनशीलता मेहनतले पनि आफूलाई माथि त पुर्याउन सहयोग गरेको हो। तर जस्तै फिल्मी ब्याकग्राउन्ड हुनुपर्छ अथवा नहुने र नहुने बिचको केही फरक अलिकति तपाईँलाई के अनुभव थाहा मतलब गर्न सक्नुहुन्छ?
अनि बाबाले नि मलाई सिकाउन चाहिँ सिकाउनु भएको थिएन। अनि बोक्सीको घरको अडिसनमा जाने बेलामा पनि बाबालाई नि अब पछि त यही कुराहरू उठ्छ भन्ने भएर सुरुमा बाबा बाहिरै बसेर मलाई चाहिँ कुन्दन दादा भन्ने हुन्थ्यो, उहाँसँग भित्र पठाइदिनु भयो। अनि अडिसन मैले दिइसकेपछि बल्ल बाबा भित्र आउनुभयो। अनि त्यसपछि लाइक सेलेक्ट भएपछि बल्ल थाहा भयो उहाँहरूलाई बाबाको लाइक छोरी हो भनेर। अनि त्यही गर्नुभएको थियो।
यसले चाहिँ के पनि मान्छेलाई के जस्तो अरू बच्चाहरूलाई पनि के बुझाउँछ भने तपाईँमा चाहना लगनशीलता छ भने अभियसली अपर्च्युनिटी चाहिँ आउँछ भन्ने हुन्छ होइन। अब जस्तो कि अरू कुराहरू हामीले के जोड्न सक्छौँ भन्दाखेरि तपाईँको जस्तो टेक्निकल पार्टहरू हुन्छ, कतिको अनुभव थियो?
टेक्निकल पार्ट अब त फिल्म गर्ने बेलामा साउन्ड, लाइटहरू सबै कुरा हेर्नु पर्यो। सुरुमा देख्ने बेलामा चाहिँ अब एकदमै त्यो फिल्महरूमा देख्ने बेलामा त अब सानो एउटा सिन त हो नि जस्तो लाग्छ, तर त्यहाँ जाने बेला चाहिँ त्यो एउटा सिनको लागि पनि धेरै इफोर्ट चाहिएको हुन्छ। कहिले साउन्ड मिल्दैन, कहिले लाइट मिल्दैन, कहिले पानी परिदिन्छ, कहिले एक्टरहरू त्यही हुन्छ।
है, त्यही त मुड के हुन्छ होइन?
हजुर, मै गर्ने बेलामा पनि बोक्सीको घरमा एउटा सिन थियो, लाइक रोटेपिङमा बस्नुपर्ने, अनि त्यहाँ चाहिँ बिरालोलाई समाउनु पर्ने थियो, कालो बिरालोलाई, माथिबाट पानी फाल्नु पर्ने।
ए अँ, ए अँ अँ, ओके, अँ,
अब पानीमा भिजेपछि त बिरालो पनि तर्सिन्छ नि त।
तर्सिन्छ पछि।
अनि रोटेपिङमा नै डर लाग्ने मलाई, म त्यो काठको रोटेपिङमा चाहिँ चढेको थिएन।
अँ अँ,
अनि त्यसपछि त्यो पानी छ्याप्ने, अनि त्यसपछि पानी पनि कसरी फाल्ने के गर्ने भन्ने पनि त्यहाँ उहरू थियो। अनि त्यसपछि त्यही एउटा सिनको लागि चाहिँ बेलुका 7 बजेदेखि गरेको एकैचोटि बिहान 5 बजे सक्यो, एउटै सिनको लागि।
So fantastic
राति जङ्गलमा, ए जङ्गलमा अरे पिपलको रुखमा।
है। त्यो खालको जुन एउटा भनौँ न, त्यसमा तपाईँको धैर्यताका कुरा आइहाल्यो होइन, त्यसपछि फोकसको कुरा पनि आइहाल्यो, तपाईँले दिने जुन एउटा डेडिकेसनको कुरा पनि आयो।
हजुर।
त्यो सबैले त्यो खालको माहौलमा काम गर्न त सक्नुपर्छ है, तर हामी धेरैलाई थाहा हुँदैन होइन। अघि जस्तो कुरा आयो नि, 2 मिनटको सिन अथवा एक सिन एउटा जति नै मिनट होस्, त्यसको त हरेक एङ्गलबाट त्यसलाई सुट गरिन्छ होइन। भनेपछि अभियसली त्यो बिहाइन्ड the scene चाहिँ प्राय कलाकारहरूले गर्ने जुन मेहनत छ होइन, जस्तो तपाईँले गर्नुभयो, त्यो बिहाइन्ड the सिनको चाहिँ एउटा माहौल भनौँ न हामी अलिकति त्यसमा, जस्तो कि जति पनि स्टुडेन्ट हुनुहुन्छ उहाँहरूलाई पनि काम लाग्छ यसले है। जस्तो पछाडि अब सुरुदेखि नै कसरी हामी एउटा सिनेमा भनौँ, एउटा राम्रो बजेटदेखि, किन राम्रो बजेट भन्न खोजेको पनि त्यसमा हरेक कुराहरू इन्भल्भ भइरहेको हुन्छ नि त होइन, एउटा सिनेमा बन्नको लागि। त्यो कसरी तपाईँलाई चाहिँ अब जस्तो मानौँ तपाईँलाई एउटा फिल्मको कुरा आयो, ओके, ल तपाईँ रेडी हुनुहुन्छ, अब हामी फर्दर अर्को नेक्स्ट स्टेपमा जाउँ भनेर आउँछ होइन, त्यसपछि कसरी जान्छ, साइकोलोजिकली कसरी काम हुन्छ?
हजुर।
फिजिकली त तपाईँ मुभ भइरहनुहुन्छ होइन, साइकोलोजिकली के हुन्छ, त्यो कसरी कसरी गइन्छ? एउटा तपाईँ झन् यङ हो, सानो होइन, माइन्ड मतलब भन्नाले स्कुल पनि छ है, पढ्नु पनि पर्ने छ अभियसली, अनि बिदाका कुराहरू हुन्छ, के छ प्र्याक्टिकल कुरा पहिला के हुन्छ, स्कुलमा कसरी कुरा राखिन्छ?
हजुर।
जस्तो एक महिना ल अब एउटा सुटिङमा जानु पर्यो,
अब फर्स्टमा चाहिँ प्रिन्सिपलहरूसँग, लाइक प्रिन्सिपल सरसँग के भन्छ अरे एप्लिकेसनहरू लेख्नुपर्छ, पर्मिसन लिनुपर्छ।
प्रिन्सिपल, हजुर, लेख्छु, ओके,
अनि त्यसपछि चाहिँ पर्मिसन लिइसकेपछि अब पर्मिसन लिनु मात्रै ठुलो कुरा होइन नि त, अनि पढ्नु पनि पर्यो।
होइन, पर्यो,
अनि त्यसपछि चाहिँ साथीहरूलाई नोटहरू पठाइदियो भन्ने, अनि सुटिङमै नै बुकहरू लैजाने, अनि लाइक अलिकति टाइम हुन्छ नि, त्यो टाइममा चाहिँ पढ्ने।
ओके, लैजाने, अभियसली, ओके ओके
अनि त्यसपछि त्यही हो, पढ्नु नै पर्छ।
है, पढ्ने कुरा भयो होइन। अब स्कुल सिद्धियो, अब त्यसपछि अर्को स्टेप के हुन्छ? जस्तो कसरी जानु, डिरेक्टर के के भेट्नुहुन्छ तपाईँले, कसरी डिल हुन्छ कुरा चाहिँ?
फर्स्टमा त स्क्रिप्ट रिडिङ हुन्छ।
स्क्रिप्ट रिडिङ हुन्छ, ओके, एग्रिमेन्टको कुरा भयो,
अनि एग्रिमेन्ट गर्नु पर्यो। अनि एग्रिमेन्ट गरिसकेपछि चाहिँ जब सुटिङमा जाने भन्ने कुरा हुन्छ, त्यो बेला टाइम म्यानेज पनि गर्नु पर्यो।
सुटिङमा जाने कुरा हुन्छ,
अनि वर्कसप पनि हुन्छ, त्योभन्दा अगाडि प्र्याक्टिस गर्नुपर्छ एक्टिङको।
पर्यो, वर्कसप हुन्छ अभियसली,
अनि त्यसपछि चाहिँ सुटिङमा जाने कुरा हुन्छ।
ओके,
अनि त्यसपछि बिहान पूजासुजा गर्छौँ हामी, क्यामेरालाई चाहिँ भगवान् मान्छौँ।
अभियसली, मान्छौँ हो,
अनि त्यसपछि त्यही हुन्छ, त्यहीबाट।
त्यो ओके। जस्तो अब त्यसपछि ओके, त्यो एउटा प्रोडक्सन मतलब भनौँ न फिल्डमै गयो होइन, त्यो जस्तो तपाईँ ड्युरिङ वर्कसप छ नि त्यति बेला तपाईँ जस्तो एउटा सिनारियो भनौँ होइन, रमाइलो, जस्तो त्यहाँ त एकदम प्रोफेसनल एक्टर हुनुहुन्छ है, अब तपाईँलाई मतलब तपाईँको रोल पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, के हुन्छ एक्टर र तपाईँ बिचको जुन एउटा केमिस्ट्री हुन्छ नि त, कसरी उहाँहरूले तपाईँलाई रियाक्ट गर्नुहुन्छ, तपाईँले कसरी गर्नुहुन्छ, अझ तपाईँले चाहिँ कसरी गर्नुहुन्छ?
सुरुमा त अब नयाँ एक्टरहरूलाई त अब अनकम्फर्टेबल फिल हुन्छ नि त, अलि नयाँ टिमसँग काम गर्न। अनि थिएटरको आर्टिस्टहरू अनि अरू आर्टिस्टहरूले पनि सुरुमा चाहिँ अलिक कम्फर्टेबल बनाइदिनुहुन्छ। अब गेमहरू खेल्ने फर्स्टमा चाहिँ थिएटर गेमहरू पनि हुँदो रहेछ, सेभेन अपहरू।
ओके, गेम खेल्ने हुन्छ, ड्रामा गेम, हजुर,
अनि फर्स्टमा चाहिँ त्यो केमिस्ट्री बनाउनलाई इन्भल्भ गराउनुहुन्छ ड्रामामा। अनि त्यसपछि चाहिँ स्क्रिप्ट रिडिङ भइहाल्यो, अनि एक्टिङ गर्नलाई हेल्प गर्ने।
अभियसली,
अनि हाम्रै बोक्सीको घरमा अनुजा दिदी हुनुहुन्थ्यो।
ओके,
अनि उहाँले चाहिँ लाइक त्यो एक्टरसँग काम गरेको जस्तो फिलै नगर्ने, आफ्नै मम्मी जस्तो लाइक गराउनुहुन्थ्यो क्या।
ए ओके, ए ओके, अँ अँ
अनि सरिता दिदीहरू नि हुनुहुन्थ्यो त्यहाँ।
अँ अँ,
अनि एकदमै सजिलो बनाइदिनुहुन्छ।
इनकेस अब जस्तो तपाईँको को एक्टरबाट सपोर्ट भएन भने चाहिँ के हुन्छ त्यो सिचुएसनमा चाहिँ? इनकेस ल मानौ होइन, कहिलेकाहीँ हुँदैन अरे, कहिलेकाहीँ हुन्छ नि त, सबैको अब आफ्नो फरक मोड हुन्छ होइन। अनि प्रोफेसनल सिनारियोमा जस्तो कि तपाईँको एक्सपेक्टेसन त अर्कै हुन्छ नि, म त जे भने अब बच्चा हो, रोल त जति स्ट्रङ जस्तो सुकै होस् होइन, त्यो बेलामा चाहिँ कस्तो हुन्छ यदि त्यस्तो भएको छ?
त्यस्तो त भएको छैन, तर सपोर्ट चाहिँ हुनुपर्छ होला सायद, किनभने लाइक अरूको सपोर्ट बिना त केही अलिकति काम गर्न नि गाह्रो हुन्छ नि त।
ए ओके। अभियसली त्यो त हुनुपर्छ।
अनि
त्यो त एक्ज्याक्टली होइन, अभियसली त्यो त हुन्छ, मतलब इनकेस हुन्छ नि कहिले काहीँ ल ला भन्ने त्यस्तो फिल हुन्छ नि, ओहो ला मैले कसरी गर्ने होला, म कसरी चाहिँ यो सिनलाई डर त्यो जस्तो कि कहिलेकाहीँ कुनै जस्तो मेरो अनुभवमा चाहिँ अब कुनै एक्टरले के भन्नुहुन्छ भने मानौ एउटा सिन गर्नु थियो अनि पानी पानी पर्दै हुन्थ्यो जस्तो लाग्थ्यो अरे कि हुन्छ नि, किन भन्दाखेरि अब म मेन्टली रेडी थिइनँ, अझ म त्यसलाई राम्रो गर्न चाहन्थेँ अनि म अलिक प्रिपेयर थिइनँ, अनि एक दिन मलाई टाइम भयो भने म अझ राम्रो गर्छु कि भन्ने हुने अरे कि अगाडि जस्तो फिल्डमा गइसकेपछि त थाहा हुन्छ नि त त्यो सिचुएसन त्यस्तो बच्चा मतलब त्यो दिमागले त्यति सोचेन होला है, है दिमागले त्यति सोच्दैन नि होइन, त्यो धेरै कुराहरू सोचिन्न जस्तो लाग्छ मलाई काम गर्दा।
त्यस्तो धेरै त सोचिँदैन।
नेचुरली ठ्याक्कै अगाडि गयो, ओके यो गर भन्यो गरिन्छ है। जस्तो अब म तपाईँलाई अर्को मलाई चाहिँ एकदम हुन्छ नि क्वेसन गर्नु मन लाग्छ के भने जस्तो कन्टिन्युटी तपाईँले कसरी त्यो कुरालाई चाहिँ म्यानेज गर्नुहुन्छ?
अब कन्टिन्युटीमा चाहिँ लाइक सुरुमा लाइक हामीले जस्तै यो सिन भयो अनि यो सिनमा जस्तै हामीले राइट ह्यान्ड उठाछौँ भने अर्को सिनमा नि त्यो जुन मुड थियो त्यही मुडमा हुनु पर्यो। यो राइट ह्यान्डै उठाउनु पर्यो, अरू त्यो कपालहरू पनि अलि अगाडि आयो भने त्यो बिग्रिन्छ।
बिग्रिन्छ।
अनि मेन चाहिँ लाइक फिल्म रिलिज भइसकेपछि दर्शकहरूले चाहिँ यहाँ मिस्टेक भएको छ, यहाँ मिस्टेक भएको छ भनेर एउटा एउटा हेर्नुहुन्छ अनि भिडियो पनि बनाउनु हुन्छ के। मैले नि पहिला पहिला हेर्थेँ, कन्टिन्युटी मिस्टेक भएको छ भनेर यत्तिकै त्यो मजाक उडाइदिनुहुन्थ्यो। अनि त्यस्तो हुने नि प्रब्लम हुन्छ, त्यही भएर त्यसमा चाहिँ हामीले एकदमै धेरै ध्यान राख्नुपर्छ मेकअपको कन्टिन्युटी, त्यही भएर जहिले फोटो खिचेर राख्छौँ। लाइक
होइन जस्तो त्यो चाहिँ उता जस्तो अरूको मतलब अरूको पनि रेस्पोन्सिबिलिटीको कुरा त हो अभियसली। जस्तो तपाईँ आफै चाहिँ कति कन्सियस हुनुहुन्छ जस्तो एक्सन कन्टिन्युटी मानव इमोसनल कन्टिन्युटीको कुरा पनि गरौँ न, जस्तो कि आज एउटा सिन भयो, तपाईँ अब आज रुने सिन थियो मानौ होइन, 2 दिनपछि गर्नुपर्ने भयो अरे त्यही सिन फेरि है, अब के गर्ने त्यो इमोसनली मतलब कि त्यो के छ मेन्टली तपाईँ कसरी त्यो कन्टिन्यू गर्नुहुन्छ त्यसलाई?
अनि त्यही मुड आउन त अलिक गाह्रो हुन्छ। लाइक पहिला जस्तो मुड आएको थियो त्यही सेम मुड त आउँदैन नि त। अलिकति अब त्यो बेलामा 2 दिनमा अलिक माहौल चेन्ज भएको हुन्छ, अरू अरू क्यारेक्टर गर्दा गर्दा पनि अलि लाइक थाकेको पनि हुन्छ, अनि त्यो सेम मुड चाहिँ आउन अलिक गाह्रो हुन्छ, त्यही कन्ट्रोल चाहिँ गर्नुपर्छ एक्टर भएपछि।
कन्ट्रोल चाहिँ ओके, त्यो के छ आफूलाई फिल भयो जस्तो कि अस्ति मैले कस्तो राम्रो गरेको थिएँ आज चाहिँ ला मेरो त आज मुडै आएन, त्यस्तो भयो हुन्छ है?
त्यस्तो त
हुन्छ त्यस्तो छैन है? ओके, अनि अब अर्को चाहिँ के भने अब जस्तो कि सेटमा त धेरैजना हुनुहुन्छ होइन, त्यो बेलामा तपाईँले आफूलाई कसरी जस्तो कतिको डिस्ट्र्याक्ट हुने हुन्छ त्यो सिचुएसनले गर्दाखेरि?
डिस्ट्र्याक्ट त हुन्थेँ, लाइक अब अलिकति अरूहरू साथीहरू पनि हुन्थ्यो नि त, अनि साथीहरू चाहिँ लाइक मेरो चाहिँ अलिक धेरै सिन हुन्थ्यो, अनि साथीहरू चाहिँ मजाले गफ गर्दै बसिरहन्थ्यो कति सिनमा, अनि मलाई आइज न आइज खाइरह पनि हुन्थ्यो होइन, मलाई मनपर्ने खानेकुराहरू। अनि त्यस मेरो यहाँ सिन चलिरहेछ, उनीहरूलाई त्यहाँ खेलेको खाएको देख्छु, अनि म चाहिँ एकछिन ब्रेक हुने बित्तिकै तिनीहरूसँग दौडिहाल्छु, अनि मलाई खोज्दै आउनु पर्थ्यो कि दिदीहरू कति डुलेको भनेर।
त्यो अनि त्यो चाहिँ त्यो किन हुन्थ्यो त्यो?
अब काम पनि गर्नुपर्छ, अब एउटै सिनलाई 10 चोटि गर्दा गर्दा अल्छी पनि लाग्छ, अनि उता साथीहरू रमाइलो गरिरहेछ, आफू चाहिँ काम गरिरहेछ, कहिलेकाहीँ त अब कस्तो हुन्छ नि त।
त्यो बच्चा हो नि त होइन, बच्चाको दिमागले त खेल्न डुल्न हुन्छ नि रमाइलो, मतलब त्यति धेरै प्रेसर लिने बानी हुँदैन नि त। एक्ज्याक्टली है। अनि त्यो सिचुएसनमा के हुन्थ्यो जस्तो के भन्नुहुन्थ्यो खोजेर आयो मतलब बोलाउनु भएपछि चाहिँ?
अनि कति हिँडेको भनेर भन्नुहुन्थ्यो कहिलेकाहीँ, कहिलेकाहीँ केही नि भन्नु हुँदैन थियो।
ए ओके। कति अरू जस्तो त्यो सेटमा के छ तपाईँलाई कतिको चाहिँ टाइम कसरी डिरेक्टरसँगको एउटा डिरेक्टरसँगको ऊ भन्नुहोस् न, रिलेसन भयो, कन्भर्सेसन कसरी जान्छ हुन्छ नि, कस्तो हुनुपर्छ, कस्तो हुन्छ, एक्सपेक्टेसन कस्तो थियो?
अब डिरेक्टरसँग अलि ठुलो मान्छेहरू चाहिँ हुन्छ नि, अरू अरू एक्टरहरू हुन्छ नि, उहाँहरू चाहिँ प्रोफेसनली नै कुरा गर्नुहुन्थ्यो। तर म चाहिँ अब बच्चै थिएँ। अनि हाम्रो सुलक्षण अङ्कल हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यो लाइक सजिलो बनाइदिनलाई त्यही प्रोफेसनलको पनि कुरा गर्थ्यौँ, यसरी एक्टिङ गर्दा राम्रो हुन्छ। अनि उहाँले चाहिँ मलाई लाइक रुन चाहिँ राम्रोसँग आउँदैन थियो, अनि यसरी रुनुपर्छ भनेर सिकाउनुहुन्थ्यो। अनि म चाहिँ हाँस्थेँ क्या कहिलेकाहीँ। अब उहाँ कहिले रोएको नदेखेको, अनि यतिकै रोएको एक्टिङ गर्नुहुन्थ्यो, यसरी मुख बिगार्नुहुन्थ्यो, अनि म चाहिँ हाँसिदिन्थेँ। अनि त्यसपछि यसरी हाँस्नु हुँदैन, लाइक रोएको बेलामा अरूको सिन बिगार्नु हुँदैन, यस्तो यस्तो चाहिँ सिकाउनुहुन्थ्यो एकदमै धेरै। अनि वर्कसप चाहिँ 15-20 दिन जति हामीले गऱ्यौँ होला।
ड्रामा, तपाईँको ड्रामामा पनि गर्नुभयो है सानैदेखि? लगभग कति सानै 7 वर्ष यस्तै बाल?
7 वर्षदेखि।
त्यो बेला के जस्तो स्टेज भयो होइन, एउटा जस्तो स्टेज हुन्थ्यो अनि ट्याक्क तपाईँलाई कस्तो लाग्थ्यो? मतलब कि इभन धेरै मान्छेलाई त डर लाग्छ नि होइन सुरुमा?
त्यही भएको थियो, एकदमै हाँसउठ्दो छ यो एक्सपिरियन्स चाहिँ। फर्स्ट सर्ट मुभी थियो मेरो, फर्स्टै सर्ट मुभी थियो, अहिले त्यो रिलिज चाहिँ भएको छैन। अनि त्यसपछि त्यहाँ चाहिँ छोरीलाई हेला गर्नु पर्थ्यो के, लाइक अलिकति छोरी भनेर हेप्ने खालको, कुट्ने खालको थियो। अनि त्यसपछि मैले अरू भिडियोहरू हेर्ने बेलामा त कुट्थ्यो नि त, लाइक यतिकै कुटेको जस्तो एक्टिङ गर्थ्यो।
कुट्थ्यो। गर्थ्यो है।
अनि मलाई लाग्थ्यो ला साँच्चीकै कुट्थ्यो कि क्या, कुट्छ कि क्या हो जस्तो लाग्थ्यो।
कुट्थ्यो कि।
अनि म चाहिँ त्यो सुटिङ गर्ने बेलामा एउटा त्यही सुटिङकै घरकै एउटा रुमभित्र चुकुल्लाएर लुकेर बसेको थिएँ कि रुँदै, डर लागेर। अनि त्यसपछि तल लाइक मलाई खोज्नु भएछ कतिजनाले, म थिँदै थिइनँ घरको काहीँ नि। अनि त्यसपछि एकजनाले त्यहाँ लुगा राख्नु भएको रहेछ, आउने बेला म त्यहाँ खाटमुनि लुकेर बसेको थिएँ, कसको घर हो थाहा छैन, अब कुट्छ कि भनेर डर लाग्यो। अनि त्यसपछि म त्यहाँ खाटमुनि गएर लुक्दै रुँदै बसिरहेको थिएँ। अनि त्यसपछि खोजेर ल्याएपछि म रोएँ, यस्तो रोएँ, यस्तो रोएँ, लाइक त्यो सिन गर्न नै एकदमै राम्रो सिन थियो त्यो चाहिँ। खाना खाँदै बाबा र छोरीको कन्भर्सेसन, मलाई चाहिँ लाग्यो कुट्ने होला। अनि म लाइक त्यो रुने इमोसन कन्ट्रोलै नभएर मेरो खुट्टा मात्र देखाएर चाहिँ सिन गर्नुभएको रहेछ।
ओके।
खुट्टा र हात।
जस्तो तपाईँको अब त्यो जस्तो कि फेसको जुन एउटा इमोसन भनौँ न अथवा एक्सप्रेसन, त्यो देखाउन नमिलेर नि खुट्टा र हात देखाउनु भएपछि
म रोइरहेको छु माथि, अनि त्यसपछि अब त्यो एकदमै राम्रो सिन छ बाबा र छोरीको, अनि अब रोइरहेछ भने त मिल्दैन नि त।
ए ओके, त्यहाँ रुनु हुँदैन थियो होइन? ए भनेपछि यो चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
म 6-7 वर्ष थिएँ।
ओके, त्यो उमेरदेखि नै। तर जस्ट एटलिस्ट तपाईँले जुन त्यो एउटा माहौलमा चाहिँ आफूलाई इन्भल्भ गर्नुभयो होइन, तर थाहा नहुँदा नहुँदै है, कस्तो अचम्म होइन साइकोलोजिकली। यसमा एउटा मलाई यो इन्सिडेन्ट जस्तो यो घटनाले चाहिँ मलाई एउटा अचम्म चाहिँ के लाग्यो भने तपाईँलाई के पनि थाहा छ भने मैले गर्नुपर्छ भन्ने पनि थाहा छ सानो उमेरमा होइन, र एट the same time तपाईँलाई चाहिँ के भयो भने मैले फेरि ला मलाई पिट्यो भने अथवा त्यो रियलिस्टिक जस्तो कि यो रिल हो कि रियालिटी हो भन्ने कन्फ्युज पनि छ है।
बच्चै थिएँ।
बच्चै है, भनेपछि धेरै जस्तो धेरै यो त कस्तो कति राम्रो कुरा छ, किन भन्दाखेरि अब धेरैजनालाई के थाहा हुँदैन भने अझ कतिजना अब जस्तो मेच्योर हुन त म कलाकार बन्छु भनेपछि त एउटा अन्डरस्ट्यान्ड भइसकेपछि हो, तर त्यो पछाडि भनौँ न त्यो एउटा माहौलमा चाहिँ आफू कसरी त्यो काम गर्दाखेरि आफूलाई कसरी चाहिँ हरेक सिचुएसनमा आफूलाई लिने भन्ने कुरा चाहिँ इभन बच्चा ठुलै मान्छेलाई नै थाहा हुँदैन होइन। ओके, भनेपछि अनि त्यो अलिक केही याद छ? त्यसपछि के भयो? त्यसपछि त केही याद
त्यसपछि म एक्टर बन्दिनँ जस्तो लागेको थियो। त्यो एउटा गरिसकेपछि चाहिँ 1-2 वर्ष जति म एक्टिङ गर्दिनँ होइन, अब डर लाग्थ्यो नि त। अनि मम्मीले नि मलाई गाली त गर्नु भएन, जे होस् मलाई जिस्काउनुहुन्थ्यो क्या कहिलेकाहीँ, मलाई अलिअलि याद छ, अनि जिस्काउनुहुन्थ्यो।
ए ओके है। अनि त्यसपछि के भयो?
त्यसपछि चाहिँ मैले म्युजिक भिडियो गरेँ एउटा।
ए अँ अँ
अनि त्यो म्युजिक भिडियो चाहिँ एकदमै राम्रो थियो, ओइलो फुलको थुङ्गा भन्ने थियो, हाम्रो आकाश श्रेष्ठ पनि हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो म्युजिक भिडियो गरेपछि चाहिँ म अब चाहिँ एक्टरै बन्नुपर्छ जस्तो आयो। अनि त्यो म्युजिक भिडियोमा जो मसँग को एक्टर बन्नुभएको थियो नि, उहाँ मेरै एजको हुनुहुन्छ होला, उहाँले चाहिँ आत्महत्या गर्नुभएछ 2 वर्ष अगाडि।
सरी।
अनि एकछिन त्यो न्युज सुने, बाबासँग नि काम गर्नुभएको थियो कागजपत्रमा छोराको रोल गरेर। अनि एकछिन चाहिँ अस्ति नै भेटेको मान्छे यस्तो गर्ने बेला कस्तो नराम्रो लाग्थ्यो।
जस्तो कतिको रिजेक्ट गर्नुहुन्छ कामलाई?
कामहरू?
अब राम्रो टिम भयो भने त गरिन्छ। अब त्यही हो, पढाइलाई असर नपर्ने गरी। अब कति कामहरू आइरहेछ तर लाइक अलि धेरै दिनको लागि, अनि त्यसपछि कामहरूको स्टोरी पनि अलि नराम्रो आएकोहरू होइन, त्यो चाहिँ गर्दिनँ। अब टिम पनि राम्रो छ अनि पढाइ पनि धेरै दिन छुट्दैन, स्क्रिप्ट पनि राम्रो छ भने चाहिँ त्यो काम गर्छु।
गर्नुहुन्छ।
अब म एउटा काम गर्दैछु होला दसैँपछि एउटा फिल्म, त्यो पनि एकदमै राम्रो छ। अब 10सम्मलाई त्यही फिल्म नै हुन्छ होला, अनि त्यसपछि म फेरि कमब्याक गर्छु।
त्यसपछि आफूलाई जस्तो बिदाको टाइममा पनि त हुन्छ नि त।
बिदाको टाइममा त्यही म्यानेज गरेर गर्ने हो, नत्र अरू बेलामा त।
ओके। जस्तो फाइनेन्सियल पार्ट कस्तो हुन्छ? हुन त बच्चालाई सब मतलब यो उमेरमा त्यति धेरै कन्सियस हुन त हुँदैन भन्ने हुन्छ होइन, तर काम गरेपछि काम त हो होइन, त्यो कुराहरूले पनि केही म्याटर गर्छ कि त्यस्तो मतलब हुँदैन?
त्यो त त्यस्तो लाइक त्योभन्दा पनि बढी ठुलो चाहिँ काम हो। त्यही काम चाहिँ राम्रोसँग गर्नुपर्छ। अनि त्यस्तो फाइनेन्सियलको कुराहरू चाहिँ मसँग हुँदैन, बाबासँग हुन्छ।
ओके। ओके, भनेपछि त्यो
सबले मलाई सोधिरहनुहुन्छ यसमा कति पाइस्, यसमा कति पाइस् भनेर, मलाई आफै थाहा हुँदैन कि।
ए हो, जस्तो कि अघि फेरि हामी थिएटर ड्रामामै जाउँ होइन, सानोमा ड्रामा गर्नुभयो, त्यसपछि ड्रामा कतिवटा गर्नुभयो?
ड्रामा चाहिँ हामीले स्कुलमा गराएको छ, लाइक थिएटरमा चाहिँ गर्न पाएको छैन। स्कुलको ड्रामाहरू गरिरहन्थेँ। अस्ति भर्खरै धान रोपाइँमा पनि तपाईँ नै आउनुभएको थियो। अनि
त्यो चाहिँ ओके, स्कुलको ड्रामाको अलिकति कुरा गर्ने।
हुन्छ।
त्यो स्कुलको ड्रामामा जस्तो रमाइलो एउटा अब हामी दुवैले सेयर गर्न त मिल्छ होइन, जस्तो कि त्यो तपाईँ एउटा राम्रो चाहिँ नेचर मलाई सबैभन्दा मन परेको चाहिँ प्रायः कलाकारहरू त्यस्तै नै हुन्छन् है। फेरि कस्तो भने जहाँनिर आफ्नो चाहिँ इनर्जीलाई जब एकदमै तपाईँ चाहिँ आफू होल्ड गर्न सक्नुहुँदो रहेछ, मैले बुझेको हो त्यही हो। तपाईँले खास आफूलाई कुन ठाउँमा म चाहे मैले गर्नुपर्ने हुन्छ त्यो देखाउनलाई हो इनर्जी,
किनभने त्यो सुरुमा इनर्जी वेस्ट गर्यो भने जुन टाइम हो त्यसमा चाहिँ अलिकति त्यो बढी आउँदैन नि त।
एक्ज्याक्टली, त्यो धेरैलाई थाहा हुँदैन नि त्यो एकचोटि
सुरुमै हल्ला गरेर बस्छ, म्या म्या गरेर बस्छ अरूहरू त।
हो। यो सानो अब यसो हामी अलिकति स्कुल ड्रामामा जाउँ ल, किन भन्दा धेरै स्कुलले फर्स्टमा के भन्न चाहन्छु भने धेरै स्कुलले चाहिँ के चाहनुहुन्छ भने स्कुलमा ड्रामा राख्न चाहनुहुन्छ सबैभन्दा पहिला है। अब म पनि ड्रामा टिचर भएँ होइन, म आफ्नो कुरा म पनि तपाईँबाट धेरै लर्न गरिरहेको हुन्छु है, एउटा चाहिँ पोजिटिभ मलाई लागिरहेको पोइन्ट भयो। अनि स्कुलमा ड्रामा राख्ने क्रममा जस्तो बोलाउनुहुन्छ, इन्टरभ्यू भनौँ न अथवा हुन्छ नि आउनुहोस् न भेट्न भन्नुहुन्छ, अनि मलाई एकदम रमाइलो लाग्छ। तपाईँलाई अनेस्टली भन्दाखेरि त्यसपछि अब के हुने भयो, ल अब ठिक छ कतै हुन्छ होइन, कतै ड्रामा गर्ने भन्ने हुन्छ। अनि अब ड्रामा गर्ने भनेपछि अब हाम्रो त्यहाँ अडिसन हुन्छ क्या, मेरो एक्सपिरियन्स होइन। अनि अडिसनमा के हुन्छ थाहा छ, अब बच्चाहरू आउनुहुन्छ, क्यारेक्टर दिइन्छ होइन। पहिला सुरु हामी ब्रेन स्ट्रमिङ भनेर एउटा फेज पनि राख्छौँ, किनभने अहिलेको जेनेरेसन जस्तो कि तपाईँ जस्तो मैले तपाईँहरूसँग पनि भनौँ न जुन हामीले त्यहाँ काम गऱ्यौँ, त्यहाँ काम गर्दाखेरि हामीले स्टोरी कलेक्ट गर्ने, स्टोरी ल्याउन भन्यो नि, त्यो कस्तो हुन्छ नि हाम्रो माइन्डभन्दा पनि उहाँहरूको डायलग डेलिभरीको स्टाइल कस्तो हुन्छ, कस्तो खालको वर्ड्सलाई चाहिँ उहाँहरू बोल्न मन पराउनुहुन्छ भन्ने हाम्रो चाहना हुन्छ क्या है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ ल पहिला सुरु चाहिँ एक दुईचोटि 4-5 दिनको सेसन चाहिँ के हुन्छ भने ल स्टुडेन्टलाई नै उहाँहरूले के भन्नुहुँदो रहेछ भने चाहिँ उहाँहरूको कुरा सुन्नतिर लागिन्छ नि त। अनि अर्को फेज के आउँछ थाहा छ, सबैभन्दा च्यालेन्जिङ पोइन्ट, जस्तो तपाईँले अघि भन्नुभयो नि, गर्न त गर्ने तर कसरी गर्ने, सबैभन्दा एकदमै टेन्सन चाहिँ त्यही हुन्छ। किनभने के हुन्छ थिएटरको आफ्नो प्रोसेस हुन्छ है, अब जस्तो बिस्तारै जाने भन्ने हुन्छ नि त है। पहिला सुरु मेन्टली त प्रिपेयर हुनु पर्यो, आफ्नो क्यारेक्टर हो बच्चाले बुझ्नु पर्यो। तर हुन त फेरि त्यो सबैको एक्टर बन्ने चाहना त होइन होइन। जस्तो त्यही अस्ति के कुरा जस्तो इनर्जीको कुरा छ नि, दौडिने उफ्रिने, अनि मैले पनि त्यही भन्छु, तपाईँ धेरै यता मुभ नगर्नुहोस् न, तपाईँलाई जति बेला देखाउनु पनि त्यति बेला थाक्नुहुन्छ भन्यो भने उहाँहरूलाई चाहिँ के थाहा हुँदैन भने त्यो जुन बिट्विन हुन्छ नि लाइन, जस्तो पर्फर्म गर्दाखेरिको मैले दिने इनर्जी र त्योभन्दा अगाडिको के हो त त्यो थाहा हुँदैन नि त धेरैजनालाई। जस्तो तपाईँले आफ्नो बुझ्नुभएको अलिकति थोरै भनिदिनुहोस् न।
म चाहिँ लाइक त्यस्तो धेरै बोल्दा पनि बोल्दिनँ धेरै जसो।
तपाईँ अभियसली त्यो त मैले नोटिस गरेँ।
अनि पहिला चाहिँ म बोला बोलै गर्थेँ। म एकचोटि बोल्यो भने रोक्नलाई डोजरै आउनु पर्थ्यो होला।
ओके। ए हो र?
यस्तो यति धेरै बोल्थेँ, यति धेरै बोल्थेँ।
ओके।
अनि पछि ठुलो हुँदै गएपछि चाहिँ अलिकति लाइक
त्यो कामले नै हो, थिएटर मतलब त्यतातिर लाग्दाखेरि नै हो। तपाईँलाई कस्तो फिल भयो भने अहिले पर्फर्म गर्नु छ, म धेरै जस्तो म सिकिरहेको छु, त्यति बेला दिने मेरो इनर्जी र मैले ठ्याक्कै त्यो जुन बेला दिनुपर्छ त्यति बेला दिँदाखेरि फरक हुन्छ।
त्यसमा डिफ्रेन्स आउँछ।
तपाईँले त्यो बुझिसकेपछि हो कि त्यो आफै?
अब एउटा टिनेजले गर्दा पनि हो एउटा चाहिँ। अब सुरुमै बोलेर केही नै हुँदैन नि त, त्यो इनर्जीको वेस्ट मात्र हो। जुन बेला त चाहिन्छ त्यो बेला बोल्ने, त्योभन्दा बढी नबोल्ने।
एक्चुली उहाँले भन्नुभएको कुरा चाहिँ एकदम सबैले हामी जति पनि लर्न गर्न चाहन्छौँ होइन, ड्रामा भनौँ, सबैले चाहिँ के बुझ्नुपर्छ भने एक्टिङ जुन पर्फर्म गर्दा जस्तो पर्फर्मेन्स जुन दिन्छ अथवा जुन बेला चाहिँ हामीले गर्नुपर्छ नि त्यति बेला चाहिँ हाम्रो जुन भित्र फिजिकल्ली पनि जस्तो बडीको धेरै कुराहरू हुन्छ, जस्तो कि डायलग डेलिभरी, त्यो तपाईँले पनि अब जस्तो भनौँ न डायलग डेलिभरीको कुरा भयो होइन, क्ल्यारिटीको कुरा भयो है, जस्तो भोइस एक्सर्साइज गर्ने जस्तो हुन्छ नि त होइन, त्यो ड्रामा गर्नेहरूको चाहिँ त्यो हुन्छ। त्यसपछि त्यो चाहिँ हामी भ्याउँदैन कि, भ्याइँदैन कि, जस्तो छोटो टाइममा त्यो सबै हामीले प्र्याक्टिस गर्नु भ्याइँदैन। थिएटर गर्ने अब जस्तो ड्रामामा के हुन्छ, सेसनमा त सबै उहाँले प्रोसेस वाइज सबै दिनुहुन्छ टेक्निकली होइन, स्टुडेन्ट अथवा जे जे भने होइन, इभन नयाँ ड्रामा प्रिपेयर गर्नु छ भने कस्तो मजाले सबै प्रिपेयर गराउनुहुन्छ है। त्यो चाहिँ अब जस्तो बच्चाहरूलाई चाहिँ हामीले त्यो चाहिँ टाइम एकदम थोरै दिनुपर्ने हुन्छ, अनि त्यसले थोरै टाइम हुने भएको कारणले चाहिँ एकदम त्यो ड्रामा राम्रो बनाउनलाई चाहिँ एकदमै टाइम लाग्छ भन्ने कुरा चाहिँ धेरै कम बुझाइ छ। हो, तपाईँलाई कस्तो लाग्छ?
अब
जस्तो ल त्यही अस्ति हाम्रो सिकाइको ठाउँमा तपाईँलाई लागेको के छ त्यो, के हामीले के गर्नु पर्थ्यो, कसरी गऱ्यौँ, ती कुराहरू अलिकति भन्नु।
सुरुमा चाहिँ अब सबजनाको नि फर्स्ट टाइम थियो अरूहरूको पनि। अनि त्यसो सुरुमा चाहिँ ला कस्तो गर्छ, बिग्रिने पो हो कि, त्यस्तो त्यस्तो डर लागिरहेको थियो। अनि त्यहाँ गर्ने बेलामा पनि धेरै जसो लाइक सिरियस थिएन क्या मान्छेहरू, सबजना
रेगुलर नभइदिने है।
अनि कहिले एब्सेन्ट हुने, कहिले के हुने, कहिले डायलग बिर्सिने, त्यस्तो त्यस्तो नि हुन्थ्यो। अनि कोही हाँसे हाँसे गर्थ्यो, अनि त्यो चाहिँ मेन प्रब्लम थियो। अनि अब हाँसेको छ, यो नि भएको छैन, त्यो नि भएको छैन, अब कसरी यस्तो सर्ट टाइममा लाइक प्रिपेयर गर्ने जस्तो लाग्थ्यो।
लाग्थ्यो है।
अनि त्यसपछि जुन टाइममा हामी त्यहाँ सेटमा गयौँ नि, त्यो सेटमा गएपछि चाहिँ कस्तो राम्रो आयो, सबैजना बच्चाहरूले वान्स मोर वान्स मोर नि भन्नुभएको
हजुर, भने क्लास 3 कोले चाहिँ अझ एक दुईजना चाहिँ फेरि राम्रो हुने कि है। अनि यस्तो हेरेर कि मैले भए त यस्तो गर्थेँ, अझ मैले भए यस्तो गर्थेँ हुन्छ नि, त्यो चाहिँ एउटा रमाइलो के हो भने होइन, अब त्यो कुनै बच्चा कुनैहरूलाई चाहिँ कस्तो भने के थाहा हुने भने सानैदेखि त्यो कुन यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा नराम्रो हुन्छ भन्ने थाहा हुने, यो बोल्नु पर्थ्यो नि, यसरी हेर्दा हेर्दै बोल्नु पर्थ्यो, खन्दा खन्दै भनौँ न होइन, त्यो कुराहरू थियो। अनि जस्तो अब तपाईँले जस्तो भनौँ न ड्रामा अनि पछि कस्तो पाउनुभयो आफ्टर जुन थियो होइन पर्फर्मेन्स होइन, पछिको चाहिँ के के थियो त्यो, कस्तो कस्तो लाग्यो आफूलाई, फिल कस्तो लागेको थियो?
मैले भिडियो पनि हेरेको थिएँ। अब आफूले आफूलाई त त्यो उसमा हेर्न मिल्दैन, अरूको हेर्ने बेला मजा आयो। अनि त्यहाँ मैले बाबालाई पनि देखाएँ, मम्मीलाई पनि देखाएँ, एकदमै राम्रो लाग्यो भन्नुभएको थियो। मेन त्यहाँ लाइक सबैको राम्रो थियो। अनि हाम्रो रितिसा जो खाजा ल्याउने हुनुहुन्थ्यो उहाँको पनि एकदमै इनर्जेटिक थियो। अनि जेन्सिडा सौगात मिलनहरू तिनीहरूको पनि राम्रो थियो, सफुरी ए सबैजनाको राम्रो
जेन्सिडा, है त्यो। तर इभन उहाँ यस्तो हुँदो रहेछ क्या, उहाँ धेरैलाई कन्फ्युज हुँदो रहेछ है, सबैलाई चाहिँ के थाहा हुँदैन ड्रामा भनेको के हो भन्ने कुरो नै, what is drama नै मेन बुझ्नुपर्ने चाहिँ त्यही हो है। त्यसपछि त्यसको इलिमेन्ट्सको कुरा आयो होइन, जस्तो अब हामीले स्टोरी भनौँ न, स्टोरीका कुराहरू आउँछ होइन। अनि एक्ज्याक्टली त्यो चाहिँ जस्तो इभन अरू सब्जेक्ट पढे जस्तै भनौँ, जस्तो साइन्स पढ्दाखेरि अथवा म्याथको कुरा भयो, सोसियल स्टडिजको कुरा भयो, त्यहाँ पनि हामीले अलिअलि पढेर त त्यो कन्फ्युजै हुन्छ नि त, पुरै क्लियरली पढ्दाखेरि त के हुन्छ, मोर क्लियर हुने भयो, अनि लेख्न अथवा केही भन्नलाई त त्यो सजिलो हुन्छ। एक्ज्याक्टली अब थिएटरको त्यो जुन हाम्रो ड्रामा क्लास छ, इभन अरू स्कुलमा पनि म चाहिँ के भन्न चाहन्छु भने, जस्तो तपाईँले पनि त्यसमा भन्नुभयो जस्तै बेसिक जुन एलिमेन्ट्स छ ड्रामामा चाहिने, त्यो चाहिँ अलिकति हामीले टाइम दिन पाए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, तपाईँलाई पनि एक्ज्याक्टली लाग्छ, किनभने लर्निङ जुन हामीले त्यो राम्रो लर्न गर्नु पायो भने कस्तो राम्रो हुन्छ है, प्रोसेस थाहा हुन्छ नि त होइन। तर पाएँ यदि हामीसँग समय छैन भने चाहिँ साह्रै गाह्रो हुने। अनि धेरै ठाउँमा चाहिँ अब ड्रामा गर्नु चाहिँ पर्ने तर समय नहुनेहरू समस्या चाहिँ एकदमै स्कुलको प्रोजेक्टमा बढी जस्तो चाहिँ मलाई एकदम त्यो पीडा चाहिँ के हुन्छ भने समय हुँदैन नि, त्यसले गर्दा मैले राम्रो क्यारेक्टर बनाउन पनि पाउँदिनँ, बच्चाले बिचरा रियलाइज गर्न पनि पाउँदैनन्। अनि उनीहरूलाई के फिल हुन्छ भन्दाखेरि ए थियो जुन हामीले सिक्यौँ त्यो राइट हो कि त्यही नै हो भन्ने फेरि कन्फ्युज हुन्छ कि भन्ने अर्को पनि झन् मलाई त डर लाग्छ। अब जस्तै तपाईँले अलिकति आफूले लर्न गर्नुभएको कुरा चाहिँ सर भनिदिनु नि त, एउटा ड्रामा एउटा राम्रो जस्तो एउटा अब जस्तो यही, किनभने धेरै धेरै ठाउँमा टाइम हुँदैन होइन, छोटो समयमा अस्ति हामीले छोटो समयमै गऱ्यौँ होइन, तयार गर्नुपर्ने हुन्छ। तर तपाईँले जुन एउटा प्रोसेस ओभरअल सिक्नुभयो नि है, त्यो चाहिँ कस्तो, मतलब अलिकति थोरै जस्तो मैले यो हामीले गऱ्यौँ, जस्तो भोइसको रियाज गर्ने कुरा भयो होइन, अनि त्यो किन गरियो त त्यो होइन, जस्तो सिनेमा र स्टेजमा गर्दाखेरि कति फरक हुन्छ होइन, के फरक हो, जस्तो हात चलाउने कुरा भयो, कन्टिन्युटीका कुराहरू पनि छ, त्यो अलिकति थोरै यसो सबै स्टुडेन्टलाई त्यो मतलब कि के स्कुलमा के सिकियो र वास्तवमा अझ कसरी सिक्नु पर्थ्यो भन्ने कुरामा।
हुन्छ। फर्स्टमा चाहिँ हामीले त्यो हामीले थ्योरिटिकल्ली जुन पढ्छौँ त्यसमा चाहिँ जस्तै अब भोइसको कुराहरू भयो, अनि ड्रामा, स्टेज ड्रामा भनेको के हो तपाईँले हामीलाई सिकाउनु भएको थियो होइन, डिरेक्सन, अनि त्यो सबै कुरा चाहिँ I think हामीले लाइक लर्न गर्नुपर्छ, किनभने त्यो नै सबभन्दा बढी इम्पोर्टेन्ट हो।
अभियसली हामीले त्यसमा अलिकति हो।
अनि थ्योरीबाट मात्र नभइकन प्र्याक्टिकल्ली गऱ्यो भने चाहिँ अझ बढी लाइक
अझ बढी हो।
थ्योरी मात्र त अब त्यो दिमागमा केही घुस्दा पनि घुस्दैन, त्यो अलिक मजा पनि आउँदैन, त्यो अरू सब्जेक्ट पढेको जस्तो हुन्छ।
हो हो हो।
जब हामीले प्र्याक्टिकल्ली गर्छौँ नि, प्र्याक्टिकल्ली गरिसकेपछि चाहिँ अलिकति यस्तो रहेछ त्यस्तो रहेछ भन्ने चाहिँ कन्फिडेन्स बिल्डअप हुन्छ।
है हुन्छ। हाम्रो इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ त्यो हामी सिकिरहेको ठाउँमा?
इन्भाइरोमेन्टमा चाहिँ अब सबैजना त्यो कामप्रति डेडिकेटेड हुनुपर्छ। अनि त्यसपछि कतिजना लाइक डिस्ट्र्याक्ट चाहिँ हुनु भएन।
एकदमै।
अनि एब्सेन्टको कुरा मेन।
त्यो रेगुलर, त्यो फेरि पहिला रेगुलर नहुने सबभन्दा त्यो ध्यान गरे जस्तै हो नि होइन एक्टिङ है।
रेगुलर
एउटा एक्टरको लागि एक्टिङ त खास स्पिरिचुअल पार्ट एकदमै त्यो ध्यान गर्छ नि मान्छेले, म के अरे मग्न भएर गरे हुन्छ नि, त्यही हो नि होइन। इभन कुनै पनि रोललाई राम्रो राम्रो जस्तो त्यो रोल राम्रो बन्नको लागि त एक्टरले त आफ्नो पूजा होइन, पूजा गर्ने त्यो सबै कुराहरू प्रोसेस हो नि त, त्यसमा हुन्छ नि त है। त्यो स्टुडेन्टले चाहिँ जस्तो उहाँहरूले जुन भाग लिइसकेपछि एउटा ड्रामा नाटकमा भाग लिइसकेपछि होइन, त्यो ओभरअल अब त्यहाँ त उहाँहरूले त टाइम दिनुभएको हुन्छ, 1 हप्ता 2 हप्ता 3 हप्ता होइन, 1 महिनै भनौँ 2 महिनै भनौँ कहिलेकाहीँ होइन, के छ उहाँहरू एक्टर, म होइन म एक्टर बन्दिनँ अथवा मलाई त्यस्तो कुनै पनि यो एक्टिङतिर पर्फर्मिङ आर्ट्सतिर जानु छैन, पढ्नु छैन भने पनि के छ, के चाहिँ सिक्नुहुन्छ होला?
सिक्ने कुरा चाहिँ अब धेरै छ। एक हप्ताकै क्लास भए पनि त्यो एक हप्ताभित्रमा धेरै कुराहरू सिकिन्छ, जस्तै स्किल डेभलपमेन्ट भयो, कन्फिडेन्स बिल्डअप हुन्छ, अनि लाइक बिहाइन्ड the सिनहरू, अनि लाइक अफ स्क्रिन र अन स्क्रिन कस्तो हुन्छ, टेक्निकल कुराहरू, अनि लाइक त्यो ग्रुपहरूसँग टिमसँग कसरी काम गर्ने, सबै कुराहरू पनि थाहा हुन्छ।
एक्ज्याक्टली, यस, पछि टिम कोअर्डिनेसनको कुरा भयो होइन, भनेपछि स्कुलमा भयो भने त थाहा हुने भयो, भनेपछि भोलि कुनमा म कम्फोर्टेबल छु भनेर स्कुलमै थाहा भयो भने त भोलि आफ्टर +2 त करियर स्टार मतलब त्यही फिल्ड रिलेटेड पढ्न पाइयो होइन विदेश। अनि के छ यो विदेशमा गएर पढ्ने हुन्छ नि, कतिको रहर छ मतलब म ओके त्योभन्दा नि विदेशी प्रोजेक्ट मतलब I mean Bollywood Hollywood होइन अथवा इन्टरनेसनल प्रोजेक्ट के छ मतलब रहर भन्नाले अब के छ, कस्तो कस्तो लाग्छ त्यो पार्टहरू चाहिँ?
फर्स्टमा त अब आफ्नै देशको लागि गर्नुपर्छ राम्रो काम होइन, अनि गरिसकेपछि चाहिँ मलाई एकचोटि अरू देशहरूमा पनि ट्राई चाहिँ गर्न मन छ, जस्तै बाबाले नै प्रोफेसनल्ली पनि गर्छ अरे मान्छेले, यहाँ नेपालमा नि गर्छ तर त्यहाँको जस्तो हुन्छ नि, त्यहाँको सिस्टम र यहाँको सिस्टममा चाहिँ डिफ्रेन्ट छ। अनि मलाई त्यहाँको नि हेर्न मन छ, यहाँको नि हेर्न मन छ। मेन चाहिँ अब नेपालमै हो। ठ्याक्क बाबा सुटिङमा चाहिँ म जन्मेको 2012मा, अनि बाबा पनि त्यही बेला त्यो फिल्म पनि त्यही बेला रिलिज भएको रहेछ।
ए ओके,
त्यो बेलामा चाहिँ त्यस्तो बुझेन, किनभने बाबाले देख्ने बेला चाहिँ खुसी भयो, तर लाइक ओभरअल स्टोरीहरू चाहिँ मैले बुझेन।
ओके,
अब त्यो बेला त हिन्दी बोलेको नि बुझ्थेन, त्यो मोटु पत्लुहरूको अलिअलि बुझ्थेँ, त्यसपछि त बुझ्दैन थिएँ। अनि अहिले बुझिसकेपछि हेरेको अनि एकदमै राम्रो लाग्यो त्यो फिल्म, इमोसनल पनि थियो, एकदमै राम्रो लाग्यो। ब्यारिस्टर बाबु हेरेको होला, कतिजनाले हेर्नुभयो होला, ब्यारिस्टर बाबुमा चाहिँ मेरै एजको रहेछ।
ए अँ अँ सानो बच्चाकै रोल छ नि होइन त्यसमा।
हामी दुवैजनाले, मैले पनि फर्स्ट फिल्म बोक्सीको घर चाइल्ड म्यारिजै थियो, सेम सेम एजमा, अनि उसले पनि फर्स्ट प्रोजेक्ट चाहिँ चाइल्ड म्यारिजकै गरेको रहेछ। अनि अहिले पनि हाम्रो एज सेम छ।
आफूले चाहेको रोल र कहिलेकाहीँ यो यस्तो रोल छ है भनेर भनेको रोलमा फरक पर्छ? पर्छ?
पर्छ, आफूले चाहिँ यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ कतिपय रोलहरू चाहिँ, अनि अलि अर्कै हुन्छ, राम्रो त राम्रो हुन्छ, तर आफ्नो पोइन्ट अफ भ्यू चाहिँ
अलिअलि फरक पर्छ।
जस्तो ऊ भयो नि एक्टिङमा मानौँ, तपाईँलाई कस्तो लाग्छ? जस्तो तपाईँ अब मतलब त्यो यत्तिकै भयो, फ्लोमा भयो होइन, मतलब कि एक्टिङ गर्नुहुन्छ, गर्नुहोस् भनिन्छ, त्यो आफूले त्यति मतलब कसै काहीँ लर्न गरेर यो मोटिभेट हुने कुरा त भइहाल्यो। जस्तो राम्रो एक्टिङ कतिको अन्डरस्ट्यान्ड गर्नुहुन्छ, यो एक्टिङ राम्रो हो, यो चाहिँ राम्रो छैन भनेर कतिको थाहा हुन्छ हेर्दाखेरि चाहिँ? जस्तो प्राय राइटर डिरेक्टर भनौँ न, टेक्निकल्ली काम गर्ने जति पनि हुनुहुन्छ, जस्तो मेरो एउटा एक्सपिरियन्स कस्तो भने जस्तो त्यो चेन्नाईको प्रोजेक्ट हो क्या होइन, अनि त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि जुन एक्ट्रेस हुनुहुन्थ्यो उहाँ नयाँ हुनुहुँदो रहेछ, अनि उहाँलाई चक्कु हान्ने सिन थियो होइन, अनि जुन हाम्रो लाइट डिपार्टमेन्टमा हुनुहुन्थ्यो उहाँ लाइट डिपार्टमेन्ट हेड होइन, अनि उहाँले चाहिँ अनि नजिकै आएर भन्नुभएको थियो कि एक्टिङ ओ my God गर्नुभयो कि होइन, भन्नाले त्यो काम गरिरहेको मान्छेहरूलाई थाहा हुन्छ, तपाईँलाई कतिको थाहा हुन्छ राम्रो एक्टिङ अथवा कस्तो यो चाहिँ एक्टिङ राम्रो हो, यो राम्रो भन्नाले राम्रो नराम्रो भन्दा पनि त्यो क्यारेक्टर सुहाएन भन्ने कुरा के कहिलेकाहीँ फेरि अब कुनै त्यही फिट भइरहेको हुन्छ होइन, त्यो चाहिँ कस्तो हो नि उनीहरू मान्छे अनुसार उनीहरूले लिने कुरा भयो, तर एक्टरले त सबै रोल गर्नुपर्ने भन्ने हुन्छ, एउटा च्यालेन्जिङ पार्ट त छ नि त एक्टरलाई, के छ त्यो चाहिँ कतिको तपाईँलाई कतिको फिल हुन्छ, कतिको थाहा हुन्छ सिनेमा हेर्दा?
थाहा त अलिअलि त भइहाल्छ।
हो।
अब कतिपय क्यारेक्टरहरू चाहिँ के हुन्छ भन्दाखेरि एक्टिङ चाहिँ राम्रो हुन्छ,
पार्टलाई पनि कि चाहिँ टाइम लिएर होइन, त्यो कुराहरू जस्तो थाहा चाहिँ हुन्छ अभियसली, किन जतिसुकै जे भने पनि एक्टिङ अब अभियसली स्क्रिप्टको पार्ट एउटा भइहाल्यो होइन, त्यो भनेको अब एक्टरले लिने रेस्पोन्सिबिलिटी त होइन नि त, जस्तो कि तर राम्रो एक्टिङ भएन भने अथवा क्यारेक्टर अनुसार आफूले राम्ररी पर्फर्म गर्न सकेन भने त्यो एक्टरलाई पनि थाहा हुन्छ है, मतलब भएन ला अब के हुन्छ होला, अब मेरो रोल यस्तो भयो भन्ने चाहिँ हुन्छ है, हुन्छ त्यो। इभन अडियन्सले पछि अडियन्सले पनि अब त्यो अनुसारको रियाक्ट गरिदिइहाल्ने पनि चलन छ नि त है। त्यो तपाईँलाई के लाग्छ, म चाहिँ कुनै पनि खालको रोल म गर्छु?
अब अलिक च्यालेन्जिङ त हुन्छ, अलिकति टाइम दिनुपर्छ, तर अब एक्टर भइसकेपछि यो गर्न सक्दिनँ चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ मलाई। अब जस्तो खालको क्यारेक्टर आए पनि I can do it भनेरै गर्नुपर्छ।
गरिन्छ है। फ्रेन्ड्स के छ उहाँले जस्तो इभन स्कुलमा के भन्नुहुन्छ अनि अरू फ्रेन्ड्स?
स्कुलमा त मलाई एकदमै सपोर्ट गर्नुहुन्छ साथीहरूले पनि। अनि लाइक मसँगै म ड्रामामा जान्छु भनेको थिएँ, अनि कतिजनालाई चाहिँ एक दुईजनालाई चाहिँ इन्ट्रेस्ट पनि लाइक थियो, तर लाइक प्रोफेसनली जान्छु भन्ने चाहिँ थिएन नि त। अनि म जान्छु भनेपछि चाहिँ मेरो लागि लाइक मेरो लागि भन्दा पनि आफ्नो लागि लाइक म नि गर्छु, मलाई देखेर म नि गर्छु अब ड्रामा, त्यसरी मोटिभेट पनि हुनुभएको छ। अनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। जस्तै लाइक कहिले कतिपय कुराहरू त मलाई थाहा हुँदैन नि त, यस्तै लाइक एक्टिङ कसरी गर्ने भनेर। अनि मैले कुनै कुनै स्क्रिप्टहरू चाहिँ स्कुलमा लैजान्छु लाइक अलिअलि लेखेर, अनि त्यसपछि साथीहरूले नै हेल्प गर्नुहुन्छ।
ए हो, ए ओके, अनि स्क्रिप्ट हेर्नुहुन्छ, पढ्नुहुन्छ उहाँहरूले पनि?
मेरो एक्टिङ भएको छ कि भएको छैन भनेर देखाउँछु, अनि त्यसपछि
अनि ए अनि त्यो मतलब के हुन्छ उहाँहरू, मतलब कि इभन सब धेरैलाई अब इभन अहिले पनि होइन स्क्रिप्ट कस्तो हुन्छ कति थाहा हुँदैन नि त, त्यसको त्यो मोडल हुन्छ नि त्यो कस्तो हुन्छ थाहा हुन्न नि, उहाँहरूको के हुन्छ रियाक्सन? ओहो यो स्क्रिप्ट ए यो पढ्नुपर्ने, यो पढेर अनि बल्ल चाहिँ के होला भन्ने क्वेसन आउँछ कि आउँदैन?
अब त्यहाँ सिन 1, सिन 2, सिन 3 त्यो लेखेको हुन्छ नि, छुट्टै छुट्टै सिन। अनि त्यसमा चाहिँ यो चाहिँ किन लेखायो होला यत्तिकै नचाहिनु भन्छ। अनि त्यसो अगाडि डिरेक्टर एक्टरहरूको नाम लेखे हुन्छ, अनि यो चाहिँ के खान लेखेको, त्यो फिल्ममा आइहाल्छ नि नाम, त्यस्तो त्यस्तो
त्यो सोध्नुहुन्छ सबै। अनि उहाँहरूलाई लाग्दैन ओहो कस्तो मेहनत गर्नुपर्ने, कति धेरै काम
सबै भने हुन्छ। अनि त्यही लाइक मसँग फिल्म गर्नुभएकोहरू चाहिँ लाइक अस्ति भर्खर हामीलाई 4 वर्षपछि भेट्यौँ, म त्यही सुटिङ गरेको ठाउँमा गएँ, अनि कस्तो रुन मन लागेको थियो, त्यो सबै बाढीले बगाएछ। अनि त्यो हामी 1 महिना बसेको घर पनि लाइक त्यो 2 वर्षदेखि बन्दै भएको रहेछ। अन्त कस्तो नराम्रो चाहिँ लाग्यो। अनि साथीलाई भेटेपछि एकदमै खुसी पनि भएँ। अनि तिमी त अब एक्टर भइसक्यौ, मेरो त सपना मात्र हो भनेर भन्ने बेलामा चाहिँ कस्तो नराम्रो लागेको थियो कि। अनि त्यसपछि I think उहाँहरूले पनि लाइक यो फिल्म इन्डस्ट्रीमा आउनको लागि चाहिँ अब हाम्रो एक्टिङ स्टारहरू के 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 छ नि त, अनि ड्रामै क्लासहरू लिँदा, अनि त्यसपछि अलिअलि लाइक केही सपोर्ट हुन्छ भने फेसबुकतिर अडिसनको पनि आइरहेको हुन्छ, यो बच्चा चाहिने यस्तो चाहिने भनेर, अनि त्यहाँ कन्ट्याक्ट गऱ्यो भने चाहिँ I think आउन सजिलो हुन्छ
है। धेरैलाई अहिले त नयाँ नयाँ कति अब अनि अझ केही भन्न चाहनुहुन्छ जस्तो ड्रामा क्लासको स्टुडेन्ट्स हुनुहुन्छ होइन, धेरै स्कुलमा, अनि नयाँ मतलब सिनेमामा मलाई काम गर्न मन लाग्छ भन्ने जति पनि हुनुहुन्छ, यङ हुन्छ नि, सानो, उहाँहरूलाई के भन्न मन लाग्छ? जस्तो के छ यो, के छ इभन ओभरअल प्रोसेसदेखि लिएर हामीले कुरा त गरिहाल्यौँ होइन, केही छ तपाईँलाई भन्न मन लाग्ने?
एक्टिङ चाहिँ अब आफूले सक्यो भने सजिलै हुन्छ। लाइक एक्टिङ सजिलो पनि छ, गाह्रो पनि छ। कतिपय पार्टहरू लाइक सजिलो पनि भइरहन्छ। अनि एक्टिङ धेरैजनाको बुझेको चाहिँ गाह्रो गाह्रो नै छ भनेर भन्नुहुन्छ धेरैजनाले। फर्स्टमा चाहिँ लर्न गर्नुपर्छ। आफू जतिसुकै राम्रो एक्टिङ गर्ने भए पनि जहिले सिक्नु चाहिँ पर्छ। कहिले मलाई एक्टिङ गर्न आइसक्यो भनेर त्यो लाइक हुन्छ नि, ठुलो पल्टिने, त्यस्तो चाहिँ गर्नु हुँदैन। एक्टिङ भनेको कहिले पनि पुरै आउँदैन, लाइक सिकिरहने हो त्यो। अनि सिकिरहनु पर्छ। अनि त्यसपछि हामीले लाइक यसै क्लासहरू पनि लिँदा हुन्छ। अनि त्यो कामप्रति चाहिँ डेडिकेटेड हुनुपर्छ, हामीले एकदमै फोकस गरेर गर्नुपर्छ।
एकदमै, यस।
एउटा कामलाई हामीले गरेछौँ अनि पछि फेरि डिस्ट्र्याक्ट भइदियो, त्यो कामलाई बेलैमा गरेन भने चाहिँ त्यो हुँदैन। फोकस गर्नु पर्यो, त्यो आफ्नो गोल के हो त्यो चाहिँ सेट गर्नु पर्यो। अनि त्यो गऱ्यो भने चाहिँ सजिलो हुन्छ। अनि हाम्रै लाइक अडिसनहरू भनेर पनि फेसबुक पेजहरूमा, इन्स्टाहरूमा यो चाहियो, यो बच्चा चाहियो, यो ठुलो मान्छे चाहियो भनेर नि भनिरहेको हुन्छ। अनि त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने अनि त्यसपछि अडिसनमा बोला हुन्छ। अब सेलेक्ट हुनुभयो भने राम्रो भइहाल्यो, नत्र पनि पछि चाहिँ हट्नु हुँदैन। लाइक जे होस् त्यही कन्टिन्यू गरिरहनुपर्छ, अझै ट्राई गरिरहनुपर्छ।
अब चाहना गर्नुहुन्छ भने चाहिँ, यदि चाहन्छु, म गर्न चाहन्छु भन्ने लाग्छ भने चाहिँ नसक्ने भन्ने चाहिँ छैन, होइन? त्यही भएर उहाँले जति पनि कुरा सेयर गर्नुभयो त्यो कुराहरूलाई अलिकति मनन गरेर, अलिकति चाहिँ रियलाइज गरेर, जस्तो ओहो, मैले चाहिँ यति कुराहरू सिक्नु पर्दो रहेछ, यसमा पनि मैले यसरी पढ्नु पर्दो रहेछ, मैले त्यो फिल्डका बारेमा चाहिँ खोज तलास गर्ने, सोध्ने, क्वेसन गर्ने, क्युरियस हुने, यस्तो कुराहरू बच्चैदेखि हामीले गर्न सक्यौँ भने केही न केही हेल्प चाहिँ हुन्छ। सो आइदिनु भयो, thank you very much है।
Thank you.
अनि ओके, अब तपाईँको नेक्स्ट प्रोजेक्टको लागि एकदम अहिलेदेखि नै हामी गुड लक भन्न चाहन्छौँ होइन। हुन्छ, अब हामी लगभग यो कार्यक्रमको एकदम अन्तिममा आइसकेका छौँ र हामी नेक्स्ट एपिसोडमा पनि यस्तै अब इन्ट्रेस्टिङ हुन्छ नि क्यारेक्टर अथवा कुनै अरू फिल्ड, जुन फिल्ड पनि इन्ट्रेस्ट राख्ने, एकदम क्युरियस, एकदमै अब बोल्न मन गर्ने, सानो दिमागले चाहिँ उहाँले जसरी आफूलाई चाहिँ प्रेजेन्ट गर्न चाहनुहुन्छ, हामी त्यस्तै एउटा बाबु नानीलाई लिएर आउने प्रयास गर्छौँ। त्यति बेलासम्मको लागि चाहिँ हामीलाई बिदा दिनुहोला। Thank you very much हेरिदिनु भएकोमा। Okay, bye bye.